Welcome back to my mini vlog. अनि आजको भ्लग चाहिँ कहाँ भन्छ, यही घर हो, हेर्नेबाट हेर्ने भेट हुन लाग्छ हामी फेरि पुरा हेर्नेबाट हेर्ने भेट हुन एक महिना भयो लाग्यो हामीलाई। अनि चाहिँ मैले फोन गरेर चाहिँ बोलाएको छु तिमीलाई, लिन आऊ भनेको छु। त्यतिबाट त्यति पनि हेरौँ है गाई, त्यतिबाट त्यति बाटोमा आऊ लिउन भनेको पनि अब कुखुरा पछि पछि लाग्छ नै के साह्रो, कुकुर देखेर त कुखुरा पछि पछि लाग्छ। के हो साह्रो कुखुरा पछि पछि लाग्छ। हेर्नु त लक्सर आएको अहिले कुकुर पनि रहेछ, कुकुरसँग कस्तो डर लाग्छ मलाई त। यो मान्छेलाई बाहिर आऊ भनेर त असमा आएन यार। अहिले गएर भिड हुन्छ कि बाहिरमा आएको फेरि। कति टाढा फेरि हेर्नु, हेर्दैबाट हेर्नै जानु आएको कति भइसक्यो यार, मान्छे आउँदैन आउन। अब कुकुर कराएको छ त, फेरि कुकुर छ त। टोला। ओइ आउनु चलन छैन त्यहाँ थियो नि त मान्छे। हेलो डग, के छ खबर? के छ खबर? त्यतैबाट त्यतै पनि आउन यार लिउन। हेलो के कराएर काम छैन। आया के त्यसले भोग्छ न यहाँ त छेस्का छेस्का छन् कस्तरी भोग्छ। ओइ कलमा थियो भट्टी सिङ्गल भएको न कलमा हुन्छ नि त जति बेला पनि मानिस त फ्री हो। बोलेको घर त दामी छ जस बाटो भने घरको बाहिर गेटमा आएको छ यो मान्छे। ओइ यस्तो कलमा छ यार यो मान्छे। मैले भ्लग सुरु गरेँ थाहा मलाई। खै तिमीलाई मैले बाटोमा बोला नि।
नाक के भयो त?
ए नाकको पिम्पलको स्टिकर, ए भ्लग स्टिकर हो है। पिम्पल देख्यो को को छ?
म भाउजू।
यस्तो छ चालमा साथीले बोलाएर कल गरेछ गरेछ यार दिमाग खराब।
जाऊ टिकटक बनाउनु है बडा गर्नु लागेको थियो भर्खर त गरेन। टिकटक बनाउन जाऊ तिमीले घरभित्र पनि भलाउ बनाउँछ बाहिर कति
के भन्छ मान्छे यस्तो मान्छे खै यति पनि बोल्दैन। यस्तो राम्रो थियो।
के त्यही नजोर्या बत्ती बल्छ।
कहाँ जोड्ने हो?
ल्याउ यहाँ जोड्छु बल्छ।
बोल्छ
अँ।
हेर्दैबाट हेर्ने घरको टाढा हो फेरि अर्की लालो भन्दा नमानी यता पनि चटपटे हुन त मान्छे धनी धनी भएर आयो कि खुवाउँदैन के
चटपटे खान जाउँ है। खै धनी नभन त।
ओइ कति पऱ्यो है, कति राम्रो रहेछ, कस्तो दामी छ।
खै डेलिभरी गरिदिएको 5 बजी आउनु।
ओइ करेन्ट त लाग्दैन वा कति राम्रो। करेन्ट त लाग्दैन नि। एकछिनमा झिलमिलमा करेन्ट लाग्यो त्यहाँबाट म चम्केछु नि।
क्या यो झिलमिलमा लाग्दैन क्या। टिकटक बनाऊ है।
आखै हेर्नु गाइजहरू कस्तो राम्रो। ओएको करेन्ट लाग्छ झुलमिल लाग्छ।
टिकटक बनाऊ है।
आहा आहा कति राम्रो। यस्तो कोही कति पऱ्यो है?
खै म थाहा भएन कि। टिकटक बनाऊ है।
गाइजहरू कस्तो दामी छ ल।
किन बोल्दिने हौ?
अँ के गरौँ नि?
टिकटक बनाऊ। ऊ त्यहाँभित्र रम्बा खतरा टिकटक आउँछ जाउँ तिमी उता।
कुन हो? ल गाइज हामी टिकटक गराएर पछि भेट्छौँ ल।
बुवा।
कस्तो राम्रो रहेछ। उयो कहाँबाट अर्डर गरे ओइ? टिकटकबाट? कति पर्यो?
म थाहा भएन क्या भाउजूलाई गर्छु।
यस्ताको पाप पनि हुन्छ नि।
हुन्छ होला।
दामी दिदी लज्जा कतिको गर गर मिलाउ मिलाउ।
अब के छ? के जान्छ।
हामी यहाँ टिकटकको लागि फेरि कम यस्तो मेहनत गरिरहेको छौँ यहाँ। गजब लाग्यो यार मलाई, यो चाहिँ बहुत मन पऱ्यो।
देखाउ त। यो टिकटक बनाइदियो त
त्यसरी त हुन्छ र टिकटक।
मेरो मोबाइलमा।
त्यो ऊ भएर सबै छेकियो त्यो लाइट बल्ने।
भयो यार। ऊ।
त्यहाँ एउटा खसिहाल्यो
यही पनि जोड्ने हो।
अँ क्या, त्यो खस्यो
जोड आयो
चट्ट
तिमीलाई दुई कस्तो लाग्यो यहाँ मान्छेलाई। यो चाहिँ हामी अब जोड्छौँ, जोडेर कसरी जोड्छौँ।
यो छ नि त खालि।
ए सजिलै छ यहाँ।
यिन त कसले फुलबुट्टा सुलबुट्टा सब तानेर।
भित्तामा टङ्गाउनु क्या रहँदाखेरि टेपले हो कि कसो?
टङ्गाउने थियो कि
टङ्गाउनु त कस्तो राम्रो थियो, त्यहाँ टङ्गाउनु गए, यसमा टङ्गाउनु।
टङ्गाउने हुन्छ क्या, फुत्किन्छ क्या। भाउजूले फुत्किन आएर माने तानिन थाल्यो।
मान्छेले यस्तै जोडिरहेको छ। यो मान्छे अन भएर रिप्लाई नदिएर के हो खास भन त।
ए म अनलाइनमै थिइनँ यार, बजार गएको थिएँ
कोसँग गयो बजार?
भाइसित।
ए भइहाल्यो
अँ यहीँ पढ्ने क्या त,
कहाँ?
एससी हो क्या।
त्यो कहाँ?
त्यहाँ पर पर राप्ती भन्ने कलेज छ अरे त, त्यहीँ पढ्ने।
ए किन बिस्तारै बोलेको हो?
म किन आज यस्तै आयो मेरो बोली कसम यार।
यो भ्लगमा त बोली नै आउन तिमीलाई। म झन् बिस्तारै बोल्छु, म भन्दा पनि बढी बिस्तारै यो मान्छे बोल्ने रहेछ।
भ्लगमा होइन क्या, आज यस्तै आयो मेरो बोली, किन फोन गर्दाखेरि पनि यस्तो।
बल्ल बनिगयो यहाँ, कस्तो राम्रो। तिमी आएको कति दिन भयो है?
4-5 दिन भयो,
अलिक चिच्चाएर बोल न।
4-5 दिन क्या दे
दे भयो अब त। ल मैले गाला आफ्नो, म त यहाँ भ्लग गरेर आएको छु। छिक छिक छिक
दे ल टाउकोमा आइगयो त ल
के गीत हो ए गीत? यता समातेको छ, यता गरेको छ, यता फेरि यस्तो छ।
गराइदेऊ।
गरौँ यहाँ कस्तो यो रिसो गाइजहरू।
कति छोटो कि त यार, कति छोटो कि दादा, के अँध्यारो भयो नि।
लाइट अँध्यारो भयो। गीत छोटो भयो अरे गाइस,
ल अर्को गीत।
फेरि गर न एकछिन पछि भेटौँ ल। यत्रो लामो कसले सर्टकट जानु सर्टकट मम्मीले पनि के भन्नु त भन्नु त,
त्यो यताबाट जानु।
के भन्नु न, तिमी सधैँ फकाउने
कस्तो लागेको छ कहिले पत्या
फेरि भन त। आफूलाई त यस्तो लुगा, हामीलाई यहाँ यस्तो लुगा लगाएर हिँड्ने।
होइन क्या, मेरो कति लामो छ कुर्ता हेर न पहिला।
बरु कुर्ता लगाएको त राम्रो त नि, आफू त यहाँ यस्तो कलर लगाइरहेको यहाँ कलर फेरेर जानुपर्छ क्या।
नाटक नगर।
हो ओइ मोटु मोटाएर आएको थियो यो मान्छे त यहाँ थियो होइन कति
के मोटाउँदा क्या यार। हेलो गाइस, यो विपन्न थापा भन्ने चाहिँ मेरो साथी हो।
न
यिनको भ्लग चाहिँ लाइक गरिदिनु होला सबैजनाले, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सबैले हेरेर साथ दिनु होला।
गुड गुड, यत्तिकै साथ हुनुपर्छ क्या मान्छे। कस्तो छेसको बिक्री रहेछ यार यहाँ त।
हामी चाहिँ अहिले चटपटे खान जान लागेका छौँ।
खुवाउने मान्छे आउनुहुन्छ।
खासै मिठो चटपटे त बनाउँदैन यतातिर, त्यही पनि एउटा फेभरेट आन्टी हुनुहुन्थ्यो, त्यहाँ आफ्नो गाउँ जानुभएको थियो, अहिले जानुभएको थियो, आउनु भएको छ अरे आज, त्यही भएर त्यही फेभरेट आन्टीकोमा चटपटे खान जान लाग्यो।
जानुभयो?
त्यहाँको मात्र मिठो हुन्छ, अरूको त त्यत्तिकै चटपटेको नाम मात्र हुन्छ साथीहरू।
ए तिमीले खबर पनि पाइसक्यो फेभरेट आन्टी आउनु भएको थियो भनेर? यस्तो कस्तो रहेछ
त्यहाँ हाम्रो घरमा रुम बस्नेले भनिरहेको थियो क्या, त्यही भएर थाहा पाएको, नत्र त म के थाहा पाउनु होइन, म माथितिर गएकै छैन।
ए यी
अनि
यता
के गर्नु साथीहरू, यस्तो छ जिन्दगी। अनि कति रुममा बस्नु, दिमाग खराब हुन्छ। यसो बाहिरतिर गएर दिमाग फ्रेस बनाऊ भनेर।
त्यही भएर हाम्रो घर आऊ भन्दा दसचोटि आऊ भने तिमी आऊ कि तिमी आऊ भने भर्खर म आऊ।
अच्छा।
म पनि आएँ त, तिमी पनि गयौ, म पनि आएँ।
ए चटपटे खाना पता अलिक घरको सिधी पर्छ र नत्र त फेरि।
उयो भाले काटेर खाउँ है आज।
अनि माइन्डले भलक हेरी फेरि हेर्नु भाले काटेर हुन्छ फेरि। हेर्नु हेर्नु भाइ आन्टी, भाले काटेर खाने अरे सोह्र लाले।
यसो झोल झारेर खाउँला कि, राम्रो रहेछ कि यो भाले चाहिँ।
अँ।
त्यही भएर के साथीहरू,
हाम्रो पनि जान्छ। मम्मी, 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 यता हेर्नु त। म मदन भण्डारी गएको छु है। गएँ म। आफ पकाउनु अब। चटपटे खाएको कहाँ पकाएर, पकाएन कि म पका पका भन्दा म भाइ भागी छु।
खाना पकाएको छैन हौ त्यो माथि।
चटपटे खाएपछि मलाई भोक लाग्दैन।
हाम्रो त भाउजूले पकाइहाल्नु भयो खाना।
तिम्रो पनि भाउजू छन् त हाम्रो त आफै।
अब डुल्ने हो अनि गएर सुत्ने हो, अनि उठेर भात खाने हो।
ए गएर सुतेर बल्ल भात खाने हो।
अब चटपटे खाएपछि पेट भरिजान्छ, अनि राति जति बेला भोक लाग्छ त्यही बेला भात खाने।
यो बा कडक रहेछ मान्छे जो। ल ठिकै छ।
हामी त साँझ खासै खाना खाँदैन थियौँ। एउटा पाहुना आउनु भएको छ क्या हाम्रो घरमा, एउटा दाइ, अनि त्यहाँको लागि पनि फेरि खाना बनाइदिनु पर्छ क्या, त्यही भएर।
अँ। ए ठिक छ त, ठिक छ गाइस।
नत्र त आज हामीले दही चिउरा, दही पानीपुरी खाने भनेको थियौँ, तर
खतरा खतरा खाने त हामीलाई पनि कसले बोलाएको हुन्थ्यो के अरे।
तिमी त कहाँ कहाँ जान्छौ, कहाँ कहाँ टिकटक बनाइन्छौ।
म कहीँ जान, म घरै हुन्छु बा। कहिले कहिले जान्छु, त्यही पनि हेर टिकटक मजाले गराउँछु नि, पछिबाट मजाले हाल्छु क्या। त्यो पछि पछिको खोजी खोजी पनि हाल्छु म त। अब के गर्नु होइन, हाल्न त पऱ्यो। मलाई जोखिम जानु मन लाग्यो यार।
कहाँ क्या
यहीँ जोखिममा कति किलो भएछु म, मोटाइछु कुद्नु भएछु।
माछा जोखिम है।
जोखिम मिलमा छैन कि
ए मिलमा कहिले आउनुभयो? अस्ति आयो तपाईँ त एकचोटि आइसक्यो, तपाईँ गायब भएर चटपटे खाएको छैन भनेर आज कसले आउनु भयो भन्ने हामीलाई ल्याइदिएर आएको।
खानु चटपटे पसलमा आएँ। यिनी सर उहाँ कस्तो मिस गरेको थिएन आन्टी तपाईँलाई।
हो र हो क्या साँच्चै हाम्रो घर रुममा बस्नेले आउनु भयो भन्नुभयो, तपाईँको फेभरेट आन्टी आउनु भयो भन्नुभयो।
अँ। अँ। मोबाइल झिक्नु। आन्टी कुर्सीमा बसौँ, बस्नु।
कहिले हामी अस्तिरै गएँ, हामी आएर एउटा रुममा बस्छ न।
ल जा, म त बसेकै कुर्सीमा मजाले। आऊ के, कहाँ गयो तिमी?
तिमी कुर्सीमा, म कहाँ?
म त एक्लै भएँ। आऊ तिमी भुइँमा बस न, म साइड छोडिदिन्छु।
यहाँ बस, म तिमी आऊ बरु कुर्सी ल्याएर।
आटो जाऊ। ल हाम्रो चटपटे चाहिँ बनेर सकिसक्यो, अब आउन मात्र बाँकी छ। के भयो, किन चुप लाग्यो? अरू बेला फेरि बोल्छु, मोबाइल ठाडो पारेको बेलामा फेरि बोल्दिनँ।
त्यो मोबाइल होइन क्या, त्यो मोबाइल हेर्न आएको त हाम्रो सुन्दर बहिनीले त्यही हेरेको के।
अलि चिच्याएर बोला कि तिमीलाई त माइकै ल्याइदिनु पर्छ क्या।
कस्तोमा आज किन मेरो स्वरै आएन के भने
अब जान्न के भन्नु भन तँलाई? ए त्यो सानो अलि भरे भरे हेर्नु पऱ्यो भर्खर।
हो क्या, अरू बेला त ठुलो आउँथ्यो, आज आउँदै आएन किन?
एक्सिडेन्ट लाग्यो होला त्यो साह्रो।
आज घाँटीमा जाम लाग्यो,
हो त्यो धेरै चिसो आएर गर्मी गर्मी भन्दै चिसो मलाई।
चिसो छ आजकल त।
च्यालेन्ज गर्ने चटपटेको च्यालेन्ज गर्ने हो र।
के
एक मैले काजलले म च्यालेन्ज गरेको हेर, हारेर एउटा एउटा कुर्सी खाएको।
तिमीले
अनि कस्तो खाएको थियो बिहान गर्ने र नखाउ गर्ने थियो, घाटा पर्छ क्या मलाई होइन, किन पर्छ भनेर कि उठबस गर्ने त्यो मौसम हेर पाँचचोटि उठबस गर्ने भनेको थिएँ मैले, फेरि मैले राखेँ, फेरि मै हारेँ अनि कम भयो।
नगाउनु
ल हामी चाहिँ चटपट खाएर बेर्छ। पेट त यस्तो डम्म भयो चटपट खाएर त, भरे गएर भात खान्न। त्यस्तो छ। तिमी खान्छौ? यो तिमी त मोटाइ।
नगाउनु। अगाडि हेर, अगाडि।
ए हिँड्नै गाह्रो भइगयो धेरै गाह्रो। अलि अमिलो छ है, अलि अमिलो छ नत्र स्वाद के
राम्रो छैन, यिनीहरू कस्तो राम्रो छ यिनीहरू।
यस्तो उमा बस्नु लाग्यो मच्छर नलाग्यो लाग्छ यहाँ। चटपटी खाँदै हेर यति ठाउँ टोकेको मलाई यहाँ मच्छरले यस्तो भए।
मेरो पनि खुट्टामा टोकिदिएको छ मच्छरले।
ओए अब त
म ड्याममा नगए कति भयो यार, पानी छ कि नै त्यो ड्याममा?
सुक्यो अनि सबै अलि छिटो मैले तिमीलाई एसएमएस छिटो गरेको थिएँ नि, हो त्यति बेला ड्याममा जाउँला भन्नाले एसएमएस गरेको थिएँ, मान्छे रिप्लाई पनि नदिने।
ड्याममा अलिक केटाहरू एक्लै हुँदैन है होला।
अहिले त जानु न, अहिले त डर हुन्छ। पछि जाउँला, भोलितिर आयो कि मेरो घर। त्यतिबाट त्यति घर देखिरहेको छ, त्यति आउने नि यो मान्छेले यस्तो गर्छ, उहाँ उहाँ डाँडा त काँडा गएन।
तिमी आयो बरु आउला।
म आइरहने, तिमी नआउने, म झ्याउ लाग्दैन, म के मान्छे होइन?
म आउला भोलि आउला म बेलुका साँझतिर।
ल ल तिमी तिमी कहिले जाने हो? अब त बस्छु नि, कहिले आउने?
म अब गोपाल आएपछि अब ए महिना आउँछ। आज कति गते
अक्ख बड्डा आउने मिठाई हो, मिठाई जान्छ म त बड्डा लिएर।
मिठाई ल्याउने पैसै छैन, त्यो आन्दोलन भएर खेद्न लागेको र
ए सबैले पठाउनु ल। अब जान्न, अब विशाल आएर जाने फेरि।
अब अर्को देश अब जान्न भन्छ कि म पहिलो गयो
तिमी? ए भगवान्, यस्तो डर छ बुढालाई।
कस्तो माया गर्छ मेरो बुढाले, हेर्नुहोस् गाइजहरू, तपाईँहरूको बुढाले गर्छ।
ए भगवान्, यो मान्छेले त माइक लिइदिनु पर्छ यार, लास्टै बिस्तारो बोल्छ। साँझ हेर त तिम्रो आवाजै आन्न क्या जस्तो लाग्यो।
हिजो पहिला त म ठुलो स्वरले बोल्थेँ, आज किन मेरो साउन्ड आएन गइगयो है।
जाऊँ के
के जाने यार, अब रात परिगयो।
भोलि आउँछु नि त्यसो भए। ल
भोलि आउँछु बरु, बस्नु ल राम्रोसँग सुत्नु, वाट्सएपमा मेरो फोटो हालिदिनु ल।
मेरो नम्बर मैले उमा हालिदिन्छु, हजुरले एसएमएस गर्नु होला। बाई।
के मेरो नम्बर छैन तपाईँसँग?
नयाँ नम्बर हो कि, नयाँ नम्बर हो कि, नयाँ नम्बर हो क्या।
अस्ति कहिले फोन गर्ने थियो त? ए र म त्यो भने मेरोमा अब भ्लग बन्द गर्नु त एकचोटि एकैचोटि एकचोटि।
एन्सलको निकालेन। ए नमस्ते। म उमा एसएमएसमा जानु, एसएमएसमा जानु। बाई, टाटा सी you तुम्हारा। म नम्बर पठाइदिन्छु एसएमएस गरेमा है। ल गाइस, आजको भ्लग यति नै छ। कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाई।